नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईईको म्याथमेटिक्सका इन्ट्रान्सका क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, जुन तपाईहरुले साइन्स, म्यानेजमेन्ट, सिटिभिटी, पिसिएल नर्सिङ अथवा अरू कुनै ओभरसियरको इन्ट्रान्स एक्जाममा फेस गर्नुपर्ने हुन्छ। र मैले आज सेट नम्बर 32 लिएर आएको छु। योभन्दा अगाडि सेट 31 सम्म हामीले विभिन्न क्वेसन्सहरू गरिसकेका छौँ, प्र्याक्टिस गरिसकेका छौँ। सो हेरौँ के कस्ता क्वेसन्सहरू रहेछन् त यो टपिकमा, र म तपाईँलाई अन्तिममा क्लासको बारेमा पनि जानकारी दिनेछु। सो अन्तिमसम्म क्लास लिनु होला है त। ल हेरौँ के भनिरहेछ। पहिला सेटको क्वेसन चाहिँ एकदम सजिलो छ है, हेरौँ। In a group of 200 people, 50 people English speak, 50 speak English, 170 speak Nepali and 20 speak both languages. How many people can speak only one language भनेर सोधिरहेछ है। के दिइरहेछ हेरौँ है। टोटल पिपुल भनेको एनयु भनेको 200 दिइरहेछ। इङ्ग्लिस बोल्ने कतिजना? इङ्ग्लिस बोल्ने जम्मा 50 जना। नेपाली बोल्ने कतिजना? 170 स्पिक नेपाली। त्यसै गरिकन दुइटै बोल्ने कतिजना? इङ्ग्लिस इन्टरसेक्सन, दुइटै भनेपछि के हो त? इन्टरसेक्सन कति दिइरहेछ? 20 जना। के निकाल्नु भनिरहेछ? How many people can speak only one language, एउटा मात्रै भाषा बोल्ने कतिजना भनिरहेछ। एउटा मात्रै भनेको के हो? इङ्ग्लिस मात्रै अनि अर्को नेपाली मात्रै बोल्ने कतिजना भनेको। यो दुईटालाई के गर्नु पर्यो? जोड्नु पर्यो। यही निकाल्नु भनिरहेछ। यही के गर्नु भनिरहेछ? निकाल्नु भनिरहेछ। सो हेर्नुहोस्, इङ्ग्लिस मात्रै बोल्ने कतिजना त? यो भनेको के हो? इङ्ग्लिस बोल्ने माइनस दुइटै बोल्ने, माइनस दुइटै बोल्ने। सो इङ्ग्लिस बोल्ने कति? 50, दुइटै बोल्ने कति? 20, भनेपछि कति आयो? यो 30 आयो। यो कति आयो? 30 आयो। प्लस अब नेपाली मात्रै बोल्ने कति? नेपाली मात्रै बोल्ने भनेको चाहिँ नेपाली बोल्ने माइनस दुइटै बोल्ने। नेपाली बोल्ने कति? 170, दुइटै बोल्ने कतिजना? 20 जना। कति आयो? 150 आयो। प्लस 150, दुईटालाई जोड्नु कति आयो? 180। सो एउटा मात्रै ल्याङ्ग्वेज बोल्ने कतिजना? ठिक छ। ल नेक्स्टमा जाउँ। Which of the following is the point of intersection of two straight lines this and this? यो दुईटा लाइन दिइरहेको छ, यो दुईटा लाइन बिचको पोइन्ट अफ इन्टरसेक्सन कति हो? यो दुईटा लाइन यस्तो छ, यो दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सन, यो पोइन्ट अफ इन्टरसेक्सन भनेको कति हुन्छ भनेर सोधिरहेको छ। भन्नुको मतलब हामीलाई एक्स र वाइको भ्यालु सोधिरहेको हो कि, त्यस्तो केही अरू लफडा होइन। त हेरौँ, एक्स र वाइको भ्यालु निकाल्न सकिहाल्नुहुन्छ नि होइन? X minus 5y equals to 14 भनेपछि एक्स भनेको कति आयो? 14 प्लस 5y आयो, इक्वेसन 1। अर्को के छ? 3y plus x plus 10 is equal to 0 छ भनेपछि 3 वाइको ठाउँमा कति लेख्न मिल्छ? 14 प्लस 5y लेख्न मिल्छ। सरी, वाइको ठाउँमा त होइन, यक्सको ठाउँमा चाहिँ 3y plus यक्सको ठाउँमा कति लेख्न मिल्छ? 14 प्लस 5y लेख्न मिल्छ, plus 10 is equal to 0। Or 5y plus 3y 8y plus 14 र 10 24 is equal to 0। Or 8y is equal to कति आयो? माइनस 24। वाइको भ्यालु कति आयो? माइनस 24 बाई 8 भनेको कति आउँछ? माइनस 3। वाइको भ्यालु माइनस 3। यक्सको भ्यालु कति आयो? 14 प्लस 5y हो कि होइन? त 5 इन्टु वाइको ठाउँमा माइनस 3, 14 माइनस 15 भनेको कति आयो त? माइनस 1 आयो। सो यक्सको भ्यालु माइनस 1, वाइको value minus 3, option number A minus 1 minus 3, simple. Next, अब हेरौँ है, यहाँ एमपिएसपी डिस्काउन्ट भ्याटबाट क्वेसन आएछ, के भनिरहेछ हेर्नुहोस्। The list price of an article is 25% above the selling price and cost price is 40% below list price. Then the rate of discount is भनेर सोधिरहेछ। हेर्नुहोस् क्वेसनले के भनिरहेछ। लिस्ट प्राइस भनेको के हो? मार्क प्राइस भनेको हो क्या। मार्क प्राइस चाहिँ के छ अरे? सेलिङ प्राइस भन्दा 25% धेरै छ अरे। भन्नुको मतलब मार्क प्राइस भनेको के हो? Selling price plus 25% of selling price. कति आउँछ यो हेर्नुहोस् त, SP plus 0.25 SP भनेको 1.25 SP आयो, ठिक छ। त्यसै गरिकन cost price is 40% below list price. Cost price चाहिँ कति छ अरे? मार्क प्राइसको 40% कम छ अरे। त mark price minus 40% of mark price कति आउँछ? MP minus 40% of MP. 40% भनेपछि 0.4, त 1 माइनस 0.4 भनेको कति हो? 0.6 MP। यति आउँछ है। मैले डाइरेक्टली लेखिरहेको छु है त, अलिक फास्ट गर्नुपर्छ है इन्ट्रान्समा, किनकि टाइम हुन्न।
अब के भनिरहेछ? Then rate of discount is भनिरहेछ। डिस्काउन्टको रेट कति हो भनेर सोधिरहेछ। भनेको मतलब डिस्काउन्ट पर्सेन्टेज सोधिरहेछ। डिस्काउन्ट पर्सेन्टेजको फर्मुला के हो? Discount amount divide by MP into 100%, यही त हो। सो डिस्काउन्ट एमाउन्टको फर्मुला के हुन्छ फेरि? डिस्काउन्टको फर्मुला हुन्छ एमपी माइनस एसपी। के हुन्छ अरे? MP minus SP. So MP भनेको कति छ? एमपी भनेको 1.25 एसपी छ। MP minus SP divided by MP, MP भनेको कति छ? 1.25 एसपी। कति आयो त हेरौँ ल। 1.25 मा एसपी माइनस एसपी भनेको 0.25 SP by 1.25 SP. Selling price selling price cancel, 100% छ है। त हाम्रो 25 5 जा 125, 5 20 जा 100। सो कति आयो? डिस्काउन्ट पर्सेन्टेज 20% आयो। सो अप्सन नम्बर बीमा हामी जानु पर्यो। क्लियर? नेक्स्टमा जाउँ। 314। If matrix A is equal to यति, ए स्क्वायर भनेको कति हुन्छ? त्यो एकदम सजिलो क्वेसन। ए स्क्वायर भनेको कति हुन्छ भने हेर्नुहोस्, ए इन्टु ए गर्ने, ए इन्टु ए भनेको के हो त? ए स्क्वायर हो। सो अब हेरौँ ल, गरौँ त। यो रोले यो कलमलाई मल्टिप्लाई गरौँ। 1 1 जा 1 प्लस 2 3 जा 6, 1 2 जा 2 प्लस 2 1 जा 2। अब यो रोको पालि आयो है, यो रोले यो कलमलाई अनि यो रोले यो कलमलाई गरौँ त। 3 1 जा 3 प्लस 1 3 जा 3, 3 2 जा 6 प्लस 1 1 जा 1। ल कति आयो त? 7 4 6 7। यो के आयो त? ए स्क्वायरको भ्यालु आयो। यहीँ छ, अप्सन नम्बर सीमा छ। सजिलो है त। नेक्स्टमा जाउँ। If A is to B equals to 4/9, ल हेर्नुहोस् ए बाई बी भनेको कति दिएछ? 4/9 दिइरहेछ है। के भनिरहेछ? What is sub duplicate ratio of A and B? A and B को सब डुप्लिकेट रेसियो के हुन्छ? अब हेर्नुहोस्, एउटा कुरा तपाईँले थाहा पाइराख्नु पर्यो, ध्यान दिनु ल। यदि ए बाई बी छ भने यसको डुप्लिकेट रेसियो के हुन्छ? डुप्लिकेट भनेको छ भने कति हुन्छ डुप्लिकेट रेसियो? डुप्लिकेट भनेको A square by B square हुन्छ। यदि ए बाई बी छ, यसको सब डुप्लिकेट भन्यो भने के हुन्छ? सब डुप्लिकेट भन्यो भने के हुन्छ? Root under A by root under B हुन्छ। Root under A by root under B हुन्छ। यदि ट्रिप्लिकेट रेसियो भन्यो भने के हुन्छ? Triplicate A cube by B cube हुन्छ। तर सब ट्रिप्लिकेट भन्यो भने फेरि के हुन्छ? यो याद गरिराख्नु है, यो तपाईँलाई सोधिन सक्छ। सब ट्रिप्लिकेट भयो भने के हुन्छ? Cube root A by cube root B हुन्छ कि, कुरो बुझ्नुभयो नि। सो अब सब डुप्लिकेट रेसियो भनेको के हुन्छ? Root A by root B हुन्छ। त हेर्नुहोस्, यसको सब डुप्लिकेट रेसियो भनेको कति हुन्छ? Root A by root B हुन्छ। यो भनेको कति हो? Root 4 by root 9 हो। यो भने कति आयो? 2 बाई 3 आयो कि आएन? आयो। सो अप्सन नम्बर बी एकदम सिम्पल छ, बहुतै सिम्पल छ। अर्कोमा जाउँ ल। यो चाहिँ तपाईँले याद गरिराख्नु, यो फर्मुला हो। ल अहिले अस्ति सेलिङ प्राइस र कस्ट प्राइसकै क्वेसन आयो, के भनिरहेको छ हेरौँ। The mark price of an article is 25% above selling price. हेर्नुहोस्, मार्क प्राइस चाहिँ के छ अरे? सेलिङ प्राइस भन्दा 25% धेरै छ। त सेलिङ प्राइस भन्दा भनेपछि प्लस कति पर्सेन्ट धेरै? 25% धेरै। 25% अफ सेलिङ प्राइस कति आयो? 1.25 एसपी आयो हो। यो 25% भनेको 0.25, 0.25 एसपी प्लस एसपी भनेको 1.25 एसपी। अब अर्को, and the cost price is 50% below mark price. Cost price कति छ अरे? 50% कम छ अरे, मार्क प्राइस भन्दा 50% कम छ अरे। त मार्क प्राइस भन्दा कतिको कम? माइनस 50% कम, 50% अफ एमपी। कति आयो त्यसो भए ल भन्नुहोस् त। हाम्रो यो 0.5 एमपी हो, यो MP minus 0.5 MP भनेको 0.5 एमपी नै हुन्छ। अर 0.5 एमपी भनेको कति छ हेर्नुहोस् त, एमपी भनेको 1.25 एसपी छ, 1.25 एसपी कति आउँछ ल? 0.5 इन्टु 1.25 गर्नुहोस्, यो भनेको 0.625 एसपी आयो। के निकाल्नु भनेको छ? Find the profit percentage. ल ठिक छ, प्रोफिट पर्सेन्टेज भनेको के हो? Profit by CP into 100%, profit by CP into 100%। तर प्रोफिटको पनि त फर्मुला छ, प्रोफिटको फर्मुला के हो? SP minus CP. So SP minus CP भनेको profit by CP into 100%। SP कति छ?
एसपी भनेको एसपी नै छ। सिपी कति छ? सिपी भनेको 0.625 एसपी छ by 0.625 SP into 100%। कति आयो ल हेरौँ। 1 माइनस 0.625 भनेको 0.375 SP divided by 0.625 SP into 100%। ल कति आउँछ हेरौँ त। एसपी एसपी काटियो, 0.375 divided by 0.625 into 100% गर्दाखेरि ठ्याक्कै 60% आउने रहेछ। कति आउने रहेछ? 60%। अप्सन नम्बर ए हाम्रो छ कि छैन? सजिलो, ठिक छ। बस यो क्यालकुलेसन गरेर तपाईँहरूलाई आउनु पऱ्यो, एज्युम गर्न आउनु पऱ्यो कि त्यसपछि त भइहाल्छ है। सजिलो क्वेसन्सहरू हुन्छ। अर्को जाउँला 370 नम्बर क्वेसनमा। तपाईँलाई अब युनिटरी मेथड, तपाईँको अब युनिटरी मेथड क्लास 10मा त छैन, हाम्रो पालामा थियो होइन, तपाईँहरूमा चाहिँ छैन राखेको। के भनिरहेको छ ल हेरौँ, क्वेसन बुझौँ न। अ ग्यारिसन, ग्यारिसन भनेको ग्रुप भनेर बुझ्नुहोस्। A garrison of 120 men is provision for 24 weeks at the rate of 30 grams per day per man भनिरहेको छ। हेर्नु के भनिरहेछ, एउटा ग्रुप रहेछ, त्यो ग्रुपमा के छन्? मान्छेहरू छन्। कतिजना मान्छे छन्? 120 जना मान्छे छन्। यो 120 जना मान्छेलाई खाना पुग्छ अरे, कति खाना पुग्छ अरे, कति हप्ता पुग्छ? हप्ता कति पुग्छ? टाइम भनौँ न ल, टाइम भनौँ, कति हप्ता पुग्छ? विक्समा छ है त, 24 विक्स पुग्छ, 24 विक्स पुग्छ। र एकजनाले कति खाना पाउँछन् एक दिनमा? 350 ग्राम खाना पाउँछन्। कति ग्राम खाना पाउँछन्? एकजनाले 350 ग्राम खाना पाउँछन्। यही हो। अब के भनिरहेछ भने how many men must leave, how many men must leave so that the same provision may last those who remain 30 weeks at 320 grams per man per day भनिरहेछ। भन्नुको मतलब 120 जना थिए, यो 120 जनामा कतिजना घटे भने चाहिँ 24 हप्ताको साटो 30 हप्ता पुग्छ र 350 ग्रामको साटो 320 ग्राम पर डे खाना पाउँछन् भनेर सोधिरहेको छ। सो कतिजना घट्यो भने मानिलिउँ यक्सजना घट्यो भने, मानिलिउँ यक्सजना घट्यो भने चाहिँ यिनीहरूलाई 30 हप्तासम्म पुग्छ खानालाई, हरेक दिन 320 ग्राम खाना पाउँछन् हो। त यक्सजना घट्यो भने अब कति बाँकी रहे? 120 थिए, यक्सजना घट्यो भने कति बाँकी रहन्छन्? 120 माइनस यक्स बाँकी रहन्छन् हो। यो 120 माइनस यक्सलाई चाहिँ कति हप्ता पुग्छ? 30 हप्ता पुग्छ। हरेक दिन कति खाना पाउँछन्? 320 ग्राम खाना पाउँछन् एकजना मान्छेले हो। पहिला यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब यसलाई भ्यारिएसन मेथडबाट हामी गर्छौँ, एकदम सजिलो, भ्यारिएसन मेथड बहुत सजिलो छ। हेर्नुहोस् के निकाल्नु पर्ने छ त्यसको आधारमा कम्पेयर गर्ने। यो निकाल्नु पर्ने छ नि, ल मैले एउटा एरो दिन्छु, तल दिनुहोस् माथि दिनुहोस् फरक परेन, मैले तलबाट माथि दिएँ है त। यो निकाल्नु पर्ने छ। अब तपाईँले के गर्नु पर्यो सोच्नु पर्यो, मान्छे बढ्यो भने खाना धेरै समय पुग्छ कि कम समय पुग्छ? मान्छे बढ्यो भने खाना के पुग्छ? जस्तो मानिलिउँ 5जनालाई खाना थियो, 5जनालाई 1 किलो खाना थियो, 10जना भयो भने 1 किलोले पुग्छ? पुग्छ? पुग्दैन। पुग्छ त? पुग्दैन। र अर्को कुरा यहाँ ध्यान दिनुहोस्, मान्छे बढ्यो भने खाना धेर पुग्छ कि कम पुग्छ? धेरै टाइमको लागि पुग्छ कि कम टाइमको लागि पुग्छ? टाइम हेरौँ। जस्तो 10जना मान्छेलाई 1 किलो खाना 10 दिन पुग्थ्यो, 20जना मान्छेलाई 10 दिन पुग्छ? अझै कम पुग्छ। 100जना मान्छे भने 10 दिन पुग्छ? अझै कम पुग्छ। 5000जना मान्छे छन् भने त्यो 1 किलो खाना 10 दिन पुग्छ? पुग्दै पुग्दैन नि, कम पुग्छ हो। मान्छे बढ्यो भने टाइम के हुन्छ? घट्छ, इन्भर्सली प्रोपोर्सनल। सो यो बढ्यो भने के हुन्छ अरे? यो घट्छ। यसरी बुझ्नु पर्यो, रिलेसन पत्ता लगाउनु पर्यो। अब अर्को कुरो मान्छे र ग्रामको जाउँ, हेरौँ है। एकजना मान्छेले 10 ग्राम खाना पाउँथ्यो, एकजना मान्छेले 10 ग्राम खाना पाउँथ्यो, एकजना मान्छेले 10 ग्राम खाना पाउँथ्यो। मानिलिउँ 50जना मान्छे भयो भने 10 ग्राम खाना पाउँछ? जो 10 ग्राम मात्रै छ क्या भाँडामा, 10 ग्राम खाना पाउँछन्? पाउँदैनन्, अझै कम पाउँछन्। 1000जना पुग्यो भने अझै कम खाना पाउँछन्। हो त यो मान्छे बढ्यो भने ग्राम पनि के हुने रहेछ? घट्ने रहेछ। मान्छेले कम खाना पाउँछन् क्या मान्छे बढ्यो भने। कुरो बुझ्नुभयो? त्यस्तो हुँदो रहेछ रिलेसन। हामी यसरी पत्ता लगाउने सुरुमा। अब के गर्ने, यति रिलेसन पत्ता लगाइयो नि, अब सक्यो। अब हेर्नुहोस् यो बढेको छ यसरी तलबाट माथि गयो, 120 माइनस यक्स बाई 120, यो निकाल्नु पर्ने हो नि त होइन? निकाल्नु पर्ने हो भने चाहिँ is equal to दिने। अब बाँकीलाई मल्टिप्लाई गरिदिने। हेर्नु यो माथिबाट तल आइरहेको छ, 24 र 30 छ, सो 24 बाई 30 इन्टु यो पनि माथिबाट तल आइरहेछ, सो 350 बाई 320 हो। ल अब काटिदिने हो, ल काट्नुभन्दा पनि यसो गरौँ न, 120 minus x is equals to 24 by 30 into 350 by 320 into 120 गरौँ। ल यो जिरो यो जिरो काटिहाल्यो, यो जिरो यो जिरो काटिहाल्यो, ठिक छ। सो अब हामीले हेर्ने हो भने कति आउँछ यो क्यालकुलेसन गर्नुहोस् त। 120 माइनस यक्स गर्दाखेरि 3 चौको 12, 4 8 जा 32, 8 3 जा 24, 35 3 जा 105, 105 आउने रहेछ। यक्सको भ्यालु कति आयो हेर्नुहोस् त, 105 यता आएर सब्ट्र्याक्ट हुन्छ, यक्सको भ्यालु कति आयो 15, कति आयो 15 दिन। भनेपछि कतिजना मान्छेहरू चाहिँ त्यो ग्यारिसनबाट हट्नुपर्ने रहेछ त, 15जना मान्छे चाहिँ ग्यारिसनबाट हट्नुपर्ने रहेछ। सो कहाँ छ 15, अप्सन नम्बर डी। यदि 15जना हट्यो भने, यक्सजना हट्यो भने, 15जना हट्यो भने चाहिँ 30 हप्तासम्म खाना पुग्छ, हरेकले 320 ग्राम खाना पाउँछ, ठिक छ। ल यसरी हामीले गर्ने है त। युनिटरी मेथडको क्वेसनहरूलाई विभिन्न गर्ने विभिन्न टेक्निक्सहरू छन् है, तपाईँलाई युनिटरी मेथडमा पढाउँदाखेरि सिकाउँला। अर्कोमा जाउँला। A sum doubles itself in 5 years by compound interest. When will it become 4 times the sum भनेर भनिरहेछ। सर्टेन कम्पाउन्ड इन्ट्रेस्ट छ अरे, सर्टेन अब रेट छ, रेट कति छ थाहा छैन हामीलाई। एउटा केही प्रिन्सिपल छ, त्यो प्रिन्सिपल चाहिँ 5 वर्षपछि डबल हुन्छ अरे। ल त प्रिन्सिपललाई यक्स मानौँ। सो टाइम कति छ 5 वर्ष, कम्पाउन्ड एमाउन्ट कति हुन्छ अरे डबल हुन्छ अरे, डबल भनेपछि 2x हुन्छ अरे हो। अनि के भनिरहेको छ, when will it becomes 4 times, principal x नै हो, कम्पाउन्ड एमाउन्ट चाहिँ 4 टाइम हुन्छ अरे, 4x, time चाहिँ कति हो भनेर निकाल्नु भनेको छ। अब यो दुइटैको लागि हेर्नुहोस् रेट के हो, जहिले पनि सेम हुन्छ। रेट के हुन्छ, रेट जहिले पनि दुइटैको लागि के छ सेम नै हो, रेट त कहीँ चेन्ज भनेको छैन हो। अब पहिला यहाँ सुरुबाट रेट निकालौँ ल। ल हेर्नुहोस् विन। सो हामीलाई के थाहा छ, कम्पाउन्ड एमाउन्ट भनेको प्रिन्सिपल 1 प्लस रेट बाई 100 को पावर टी, यही त हो फर्मुला। त फर्स्ट केसमा हेर्नु त, यो फर्स्ट केसमा हेर्नु, फर्स्ट केसमा के छ कम्पाउन्ड एमाउन्ट 2x छ, प्रिन्सिपल कति छ यक्स छ, 1 प्लस रेट बाई 100 टाइम कति छ 5 छ। सो एक्स एक्स क्यान्सल भयो। अब यो 5 यतातिर आउँदा के हुन्छ, यो 5 यतातिर आयो भने 2 को पावर 1/5 हुन्छ, is equal to 1 plus R by 100। ल निकालौँ ल कति आउँछ, 2 को पावर 1/5 अब फ्र्याक्सनमा त आउँदैन होला, पोइन्टमा आउँछ होला हो। अब यस्तो पोइन्टमा आयो भने नि हाम्रो एकुरेट एन्सर चाहिँ आउँदैन कि, घरिघरि कुनै बेला बेला आउँछ, तर पोइन्टको सबै भ्यालु लिनुपर्छ नि मात्रै एकुरेट आउँछ। अब हामीले सकभर सबै त लिन सक्दैनौँ, अलिक धेरै पोइन्ट पछाडि 5-6 वटा लिने कि कुरो बुझ्नुभयो नि। जस्तो हेरौँ 2 को पावर 1/5 गर्दा कति हुने रहेछ त, हो धेरै हुने रहेछ ल, 1.148698355। अब यो सबै लिने त होइन, त्यो पनि तपाईँलाई मैले देखाइदिएको हो। अझै पनि छ यहाँ, अब क्यालकुलेटरमा यति मात्रै देखायो। Is equal to 1 plus R by 100। ल यहाँबाट निकाल्नु ल, आरको भ्यालु निकाल्नु, यसमा 1 सब्ट्र्याक्ट गर्नु, यसमा 1 सब्ट्र्याक्ट गरौँ अनि 100 मल्टिप्लाई गरौँ, is equal to 100। कति आउँछ 14.868998। रेट कति आयो 14.8698355। यो सबै आयो है त। ल मैले सबै लेखेँ, रेट भ्यालु लगभग एकुरेट आउँछ कि भनेर हैन, चेक गरौँ। अब प्रिन्सिपल यक्स छ, कम्पाउन्ड एमाउन्ट 4x छ, टाइम निकाल्नु पर्नेछ, रेट त आइसकेको छ। हो यति पर्सेन्टेज हो क्या यो। अब नाउ यही फर्मुला हाल्नुहोस् है त, यही फर्मुला। कम्पाउन्ड एमाउन्ट कति छ 4x छ, प्रिन्सिपल कति छ यहाँ हेर्ने भने यक्स छ, रेट कति छ, रेट यो छँदैछ 14.8698355 बाई 100 को पावर कति हो, टाइम निकाल्नु पर्नेछ। सो अब हेरौँ, यक्स यक्स क्यान्सल भयो, और अब यहाँ 4 आयो, यहाँ कति आउँछ त यो हिसाब गरौँ, 1 प्लस 14.86998355 बाई 100 गर्ने हो भने त बहुतै आउँछ। 1.148698355 मैले सबै लिएँ है, तपाईँ जेनरली 4-5 वटा डिजिट लिनु। अब निकालौँ ल, यो 4 भनेको यसको कति पावर हुन्छ निकालौँ, अथवा अप्सनबाट चेक गर्न पनि सकिन्छ है त। ल हेरौँ अप्सनबाट चेक गरौँ न त है। 1 पोइन्ट यसको पावर 9.98 गरौँ, ठ्याक्कै 4 आउँछ कि आउँदैन चेक गरौँ ल। 1.148698355 को पावर 9.98 गर्ने हो भने 3.98 चाहिँ आउने रहेछ। कति आउने रहेछ?
3.98 आउँछ। 3.98 भनेको लगभग लगभग कति हो? लगभग लगभग 4 हो कि होइन? हो, लगभग लगभग 4 हो। अनि चाहिँ हाम्रो अप्सन यही हुने रहेछ कि, कुरो बुझ्यो? ठ्याक्कै आउनु चाहिँ आएन। किन आएन? किनकि हामीले डेसिमल पछिको सबै डिजिट लिएको छैन क्या, क्यालकुलेटरमा देखाएर त लियौँ तर बाँकी सबै लिएको थिएन। हो, कहिले क्वेसनमा यस्तो आउन सक्छ। यस्तो क्वेसन आउँदाखेरि तपाईँलाई क्यालकुलेटर मजाले युज गर्न दिन्छ, क्यालकुलेटर एसीमा युज गर्न पाइन्छ आफ्टर एसीमा। सो तपाईँले एकदम ख्याल गर्नु, हाम्रो यहाँबाट गर्दाखेरि यसको पावर 9.98 गरेँ मैले एन्सर चेक गर्नको लागि कति आउने रहेछ? 3.98 आउने रहेछ। आउनुपर्ने कति थियो? 4 आउनुपर्ने थियो, तर 3.98 भनेको लगभग लगभग 4 हो नि त। नत्र भने 10.15 हालेर पनि चेक गरौँला। 1.148698355 को पावर 10.15 हाल्दा कति आउने रहेछ? 4.08 आउँछ। कति आउँछ? 4.08 आउँछ। अब ल भन्नु, यो पनि 4को नजिक हो भनेपछि यो पनि एन्सर हुने रहेछ। यो त हुनेवालै छैन, 20 र 30 त हुनेवालै छैन, तपाईँले हालेर हेर्नु, यो दुइटा आउँछ नजिक। अब यो दुइटा मध्ये कुन नजिक छ भन्नुहोस् त? 4को नजिक। यो त हाम्रो 4 छ नि त, यहाँ 4को नजिक कुन छ सबैभन्दा? 3.98 सबैभन्दा धेरै नजिक छ, हो कि होइन? यहाँ 0 पोइन्ट हाम्रो कतिको फरक छ? 0.02को त फरक छ, यता 0.08 को फरक छ, त्यही भएर यो नजिक छ। त्यस कारणले गर्दाखेरि यसमा तपाईँले टिक लगाउनु। कहिले काहीँ यस्तो क्वेसनले गडबडी गरिदिन्छ है त। ल अर्कोमा जाउँ है त, नेक्स्ट क्वेसन। कुरो त बुझ्नुभयो मैले भन्न खोजेको। ल 319 नम्बर के भनिरहेको छ हेर्नुहोस्। Equal discount is allowed in all items of an exhibition. A customer buys a watch costing rupees 2300 at rupees 2070. भनेको मतलब के रहेछ भने एउटा एक्जिबिसन राखेको रहेछ कि बेच्नको लागि हुन्छ नि, हरेक माल हरेक माल हरेक माल भने जस्तो होइन, त्यसै टाइपको राखेको रहेछ, धेरै सामानहरू राखेको छ त्यसमा। अनि के भएछ भन्दाखेरि त्यसमा हरेक सामानमा डिस्काउन्ट के छ? सेम छ, इक्वल डिस्काउन्ट। डिस्काउन्ट के छ? सेम छ। अब डिस्काउन्ट सेम छ भन्नुको मिनिङ के हो? डिस्काउन्ट 10 रुपियाँ डिस्काउन्ट सबैमा, 20 रुपियाँ डिस्काउन्ट सबैमा, त्यस्तो हुन्छ? हुँदैन। डिस्काउन्ट पर्सेन्टेज चाहिँ सेम हुन्छ। के हुन्छ अरे? डिस्काउन्ट पर्सेन्टेज चाहिँ सेम हुन्छ। मानिलिउँ 15 रुपियाँको सामान छ, त्यसमा 5 रुपियाँ डिस्काउन्ट हो। 1 लाखको सामान छ भने पनि 5 रुपियाँ डिस्काउन्ट हो त? होइन, डिस्काउन्ट पर्सेन्टेज चाहिँ सेम हो है त। सो डिस्काउन्ट पर्सेन्टेज चाहिँ सेम छ। अब एउटा मान्छेले के गरेछ भन्दाखेरि 2300 पर्ने एउटा कुनै घडी उसले कतिमा किनेछ? 2070। यो भनेको प्राइस बिफोर डिस्काउन्ट, यो प्राइस आफ्टर डिस्काउन्ट। सो हेर्नुहोस्, प्राइस बिफोर डिस्काउन्टलाई म यसरी लेख्छु पिबिडी, प्राइस आफ्टर डिस्काउन्टलाई मैले पिएडी भनेर लेखेँ ल, प्याट। ठिक छ, बुझ्नु। प्राइस बिफोर डिस्काउन्ट भनेको 2300 र प्राइस आफ्टर डिस्काउन्ट भनेको 2070। अब के भएछ भने त्यहीको अब अर्को कस्टमरले के गरेछ, how much should other customer pay for a shirt which cost rupees 850। अब अर्को एउटा कस्टमर आएछ, त्यो कस्टमरले चाहिँ 850 पर्ने सर्ट भनेपछि यसको के हो यो प्राइस बिफोर डिस्काउन्ट सर्टको लागि है। यो प्राइस बिफोर डिस्काउन्ट कति छ? 850 छ भने उसले चाहिँ कति तिर्नुपर्छ त? उसले चाहिँ कति तिर्नुपर्छ त अब सर्ट किन्नको लागि भनेर सोधिरहेछ। यहाँबाट हामीले के निकाल्छौँ? डिस्काउन्ट पर्सेन्टेज निकाल्छौँ अनि यहाँ एप्लाई गर्छौँ, निक्लिहाल्छ। ल हेर्नुहोस्, अब यहाँबाट डिस्काउन्ट पर्सेन्टेज निकालौँ ल। हेर्नु, डिस्काउन्ट पर्सेन्टेज भनेको कति हो? Discount divided by price before discount into 100% हुन्छ क्या। कुरो बुझ्नुभयो नि? Discount by price, original price, price before discount into 100% discount percentage. So discount कति भयो हेर्नुहोस् त, 2300 थियो, 2070मा पर्यो भनेपछि 2300 minus 2070, price before discount minus price after discount गर्ने भने के आउँछ? डिस्काउन्ट एमाउन्ट आउँछ। डिस्काउन्ट एमाउन्ट आयो by price before discount 2300 into 100% कति आयो त? ल दुईवटा जिरो दुईवटा जिरो त क्यान्सल भयो। 2300 minus 2070 divided by 23 गर्ने भने ठ्याक्कै 10% आउने रहेछ। कति आउने रहेछ? 10% चाहिँ डिस्काउन्ट भयो। अब प्राइस आफ्टर डिस्काउन्ट भनेको कति हुन्छ? Price before discount minus discount amount by के हुन्छ? डिस्काउन्ट एमाउन्ट, डिस्काउन्ट पर्सेन्टेज भन्दा पनि discount amount. So price before discount 850, discount amount भनेको के हुन्छ? डिस्काउन्ट एमाउन्ट भनेको discount percentage of price before discount अथवा डिस्काउन्ट पर्सेन्टेज अफ एमबी भन्नुहुन्छ नि तपाईँ, त्यही हो। सो डिस्काउन्ट पर्सेन्टेज कति छ? 10% भर्खर निकालेको यहाँ हो। 10% of price before discount कति छ? 850। कति आयो त? 850 माइनस 10% भनेको 10 बाई 100, यो गर्दाखेरि आउँछ हाम्रो 85 आयो।
850 बाई 85 भनेको कति आउने रहेछ? 765। यस, 765, 765मा चाहिँ त्यो अब अर्को कस्टमरले सर्ट लग्ने भयो है त। हाम्रो अप्सन नम्बर कुन भयो त? Option number B। Clear? तपाईँले अब यो प्राइस बिफोर डिस्काउन्टलाई यहाँ एमपी मान्दा पनि हुन्छ क्या, के मान्दा हुन्छ? एमपी मान्दा पनि हुन्छ र यसलाई चाहिँ सेलिङ प्राइस आफ्टर डिस्काउन्ट भनेर मान्दा पनि हुन्छ। यसरी पनि गर्न सकिन्छ है। अर्को प्रश्नमा जाउँ। फर what, last question है त। For what value of x 5x minus 9 by 3 plus root 5x is equal to 1 plus root 5x minus 3 by 2 भनिरहेको छ। यक्सको भ्यालु कति हुँदाखेरि यो सल्भ गरेर यक्सको भ्यालु निकाल भनिरहेको छ। अब हेर्नुहोस्, हामी बक्लोल हुने होइन, यसलाई सल्भ गर्न थाल्ने होइन क्या। यस्तो क्वेसनलाई सल्भ गर्न थालेपछि त धेरै टाइम लाग्यो नि। सजिलो तरिका के, अब सल्भ गर्न तपाईँले सिकिसक्नुभयो नि टेनमा, कति सल्भ गर्नु होइन। अब हेरौँ यसलाई कसरी गर्ने, सल्भ गर्दा त धेरै टाइम लाग्छ। त यो यक्सको भ्यालु हेर्नु न, तपाईँ 5 एज्युम गर्नु, अप्सनमा जे छ नि एक एकचोटि एज्युम गर्नु, 5 एज्युम गर्नु, एक्सको भ्यालु यहाँ हाल्नु, एलएचएसको एउटा भ्यालु आउँछ, एक्सको भ्यालु यहाँ 5 हाल्नु, आरएचएसको एउटा भ्यालु आउँछ। यदि एलएचएस र आरएचएस बराबरी आयो भने एक्सको भ्यालु 5 हो, नत्र भने होइन। चेक गरौँ ल, हेरौँ एलएचएसमा हेरौँ ल, 5 into 5 minus 9 by 3 plus root 5 into 5 कति आउँछ? 25 माइनस 9 भनेको 16 बाई 3 प्लस 5 भनेको 8, कति आयो? 2 आयो। कति आयो? 2 आयो। फास्ट फटाक फटाक गर्नु पऱ्यो है, एकदम क्विक क्यालकुलेसन चाहिँ। रुट फाइभ रुट फाइभ भनेपछि 5 बाहिर आयो, 5 प्लस 3 भनेको 8 हो नि त होइन। ल अब उता आरएचएसमा पनि हेरौँ, 1 plus root 5 into 5, 5 into 5 minus 3 by 2 कति आउँछ हेर्नुहोस् त। 1 प्लस यो भनेको यहाँ कति आयो? 5 बाहिर आउँछ, 5 माइनस 3 भनेको 2 डिभाइडेड बाई 2 भनेको 1 प्लस 1 कति आयो? 2 आयो। ल एलएचएस र आरएचएस त सेम आयो, 5 हाल्दाखेरि सेम आयो भने चाहिँ अप्सन नम्बर ए नै सही उत्तर हुन्छ। अरू हाल्नुहोस् ज्यानले मिल्नेवाला छैन, चेक गर्नु एकचोटि आफूले, चेक गर्नु है, तर मिल्दैन। एक्जाममा चेक नगर्नु, अहिले प्र्याक्टिस गऱ्यो भने चाहिँ चेक गर्नु, एक्जाममा त्यसरी चेक गरिराख्नु परेन, एउटा कुनै मिल्यो भने मिलिहाल्छ, ठिक छ। ल सो यसरी हामीले प्रब्लम चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। केही टेक्निक्सहरू केही मैले तपाईँलाई छोटो सर्टकट ट्रिक पनि दिएको छु, सो यो ख्याल गरिराख्नु होला। र तपाईँहरूले साइन्सको, म्यानेजमेन्टको अथवा सिटिभिटी कुनै पनि लेभलको इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने हामीलाई तपाईँहरूले चाहिँ सम्झिन सक्नुहुन्छ। हामीले पनि इन्ट्रान्सका क्लासहरू गरिरहेछौँ, बाहिरभन्दा एकदमै सस्तो मूल्यमा, 60-70% सस्तो मूल्यमा गरिरहेछौँ। सो हजुरहरूलाई यदि हामीसँग ब्रिज कोर्सको क्लास लिन मन छ भने यो नम्बर 9849595895 यो नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राममा चाहिँ तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला है। भाइबर, वाट्सएप अथवा टेलिग्राम, अब टेलिग्राम जेनरली तपाईँसँग हुँदैन, सो भाइबर र वाट्सएपमा चाहिँ तपाईँले म्यासेज हामीलाई गर्न सक्नुहुन्छ। टेलिग्राम छ भने टेलिग्रामबाटै म्यासेज गर्नु एकदमै बेस्ट हुन्छ, किनकि पछि तपाईँले टेलिग्राम डाउनलोड गर्नै पर्छ क्या क्लास लिनको लागि। त्यही कारणले भाइबर, वाट्सएप र टेलिग्राम तपाईँसँग जे छ त्यसमा यो नम्बरमा म्यासेज गर्नु। सर म चाहिँ आफ्टर एससीको साइन्सको क्लास लिन चाहन्छु, म म्यानेजमेन्टको क्लास लिन चाहन्छु, कहिलेबाट क्लास हो, कुन सरले पढाउनुहुन्छ, फी कति हो, कसरी फी तिर्ने हो, क्लास लिनको लागि कुन कुन एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्छ, सबै कुराहरू तपाईँले सोध्नुहोस् र क्लास लिनु होला। अलिक राम्ररी हामीले इन्ट्रान्समा राम्रोसँग मिहिनेत गरेर स्कलरसिपमा नाम निकाल्यो भने त हाम्रो धेरै पैसा बच्छ, त्यो पैसालाई अरू कुनै ठाउँमा इन्भेस्ट गर्न सकिन्छ, आउटपुट निकाल्न सकिन्छ। सो आउनुहोस् र आजको लागि चाहिँ म यति नै गर्छु। नेक्स्ट भिडियोमा म नेक्स्ट अर्को एउटा सेट लिएर आउने छु। त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस्। हस् त,